तिमीहरूलाई नि हामीले ल्याएर छ नि त्यो संसद भवनभित्र ल्याएर यसरी घिसारेर कठघरामा ल्याएर फुत फुत फ्याँक्दिएका दिन तिमीहरूलाई याद हुन्छ।
यहाँ सुन्नुहोस्, कारबाही होला है, त्यो संसदमाथि आरोप नलाउनुहोस्, नेतामाथि आरोप नलाउनुहोस्।
फेरि
तपाईँ हत्कडी लाग्ला नि तपाईँलाई।
को नेता, को संसद, को संविधान, कहाँ चौकी, कहाँ अदालत, कहाँ न्यायालय, कहाँ के हो, कहाँ छ संविधान?
संविधान छैन नेपालमा, 2074को संविधान छैन नेपालमा, हेर्नु भएको छैन।
अनि 2074 को संविधान थियो भने ज्यानमारा किन प्रधानमन्त्री भनौ, हा? देश बेचुवा किन राष्ट्रपति भनौ, खोला नाला बेच्ने किन गृहमन्त्री भनौ, हा?
कसले देश बेच्यो, नेपाल कसले किन भनिदिनुहोस्, नेपाल कसले किन भनिदिनुहोस्।
डङ डङ गोली हानेर मार्ने किन मान्छे बने? अपराधी देश लुटेर पशुपतिका पैसा चोरहरू। कानुन त हामी बनाउँदैछौँ युवाले, याद गर। तिमीहरूले यति कुरा याद गर, हामीलाई चाहिने नि कानुन हो। कानुन यही विषयमा हामी रोका छौँ। कानुनको मतलब के हो र कानुन कसरी बनाउनु पर्छ र संविधानको मतलब के हो र संविधानको धारा उपधारा हामीलाई राम्ररी थाहा छ। हामी त्यही धारामा, त्यही 74 को धारामा गएर तिमीहरूलाई लगेर कटघरामा उभिएर ताता त्रिशुल तताएर तिमीहरूका चाकमा डोमेर लिएर गएर छ नि तिमीहरूलाई खरानी बनाउँछौ।
यहाँ सुन्नुहोस्, सुन्नुहोस् रवि सर, एकछिन सुन्नुहोस्,
युवा युवा भिडाएर देशमा साला दोहोरी बनाएर हाम्रा सम्पत्ति लुटेर हामीलाई खरानी बनाएर हामीलाई सिद्रा बनाएर बस्ने झाडिएका जुका हो। तिमीहरू कसलाई मार्छौ?
यहाँ सुन्नुहोस् न,
अरे मार्नु छ भने आओ न यहाँ हाडिया घाटमा छ्या लागेका बन्दुक बोकेर खाक्सी लगाओ।
यहाँ सुन्नुहोस्, अब क्वेसन पनि सुन्नुहोस्, सुन्नुहोस्,
अब तिनीहरूमा
पक्रिनुहोस् पक्रिनुहोस्, आवेशमा नआउनुहोस्, यहाँ क्वेसन सुन्नुहोस्।
आवेशमा म जहिले आवेशमा, मेरो एटिट्युड यही हो।
रवि लामिछानेले यहाँ सुन्नुहोस्,
41 वर्षदेखि रुँदै बसेको मान्छे हो, भडास निकालिदिनु दाई भनेर आउँछौ यिनीहरूलाई, अनि म बाँकी राख्छु।
यहाँ सुन्नुहोस्, पछिल्लो पिरियड रवि लामिछानेले मिडिया स्टन्ट मात्रै गरेर गाउँ गाउँ छिरेर चेपाङ बस्ती यताउता भात खाएको नाटक गरेर नि त के हो यो मिडिया स्टन्ट?
कति राम्रो प्रश्न ल्याए मेरा मिडिया भाइले।
यो पुरानै पार्टीका नेता जस्तो भएन यो परिपाटी।
रवि लामिछाने सुन, रवि लामिछाने कहीँ भोट माग्न गएको होइन। युवाको काम के हुन्छ सुन, पहिलाका राजा महाराजाले गर्थे त्यो काम जो रवि लामिछानेले, दुर्गा परसाईले, ज्ञानेन्द्र साई सबैले गरिराख्नु भएको छ। गरेर चाहिँ यहाँ सुन, जनताका घरमा भात पाके कि पाकेन, जनताका घरमा ओढ्ने ओछ्याउने छ कि छैन, जनता कुन चाहिँ दुखी छ, कसका घरबाट पानी चुहिएको छ, अब बर्खा लाग्यो भनेर रवि लामिछानेज्यू घर घर जानुभएको।
भोट माग्न भोट तान्न गएका रे, सबैलाई जागिर लगाइदिन्छु भनिरहेछन्।
भोट त रवि लामिछानेलाई अमेरिकाबाट पनि, अरे मोबाइल सिस्टम हुनु हो भने रवि लामिछानेलाई त 1 अरब भोट आउँछ। हामी युवालाई त विश्वमा भोट गर्नु हो भने यिनीहरूको त एक त मुखै हेर्न चाहँदैन नि विदेशीका दलाल। तिमीहरू छिटो छिटो निक्ल त्यो संसद भवनभित्र, याद गर। अब त्यही भित्र आउँछन् युवाहरू, नभए छिटो छिटो माफी मागेर तिमीहरूले ती पैसा कहाँ कहाँ लुकाएका छन्, कहाँ कहाँ बेचेका छन्।
तपाईँ रवि लामिछानेको अन्धभक्त हो, अन्धभक्त हो तपाईँ।
मोदीको बारेमा तिमीहरू मलाई यो कुरा गर्न दैनौ कि तिमीहरू मोदी प्लस मेरा देशका नेता र आरएसएसको त म चिरफार गर्न बाँकी छ यहाँनिर। मेरो देशको अलिकति 1 इन्ची माटोमा पनि तलमाथि गर्यौ भने नेता हो तिमीहरू त छ नि। याद गर होइन, सब थोक गर, तर आफ्नो पृथ्वी माता बेच्नु, आफ्नो पृथ्वी मातालाई तिमीहरूले भङ्ग पार्नु भनेका एकचोटि पछाडि फर्केर हेर, आफ्ना घरमा श्रीमती र आमा पनि छन्, बुझ्यौ नि? यो धरती भनेको त्यो चिज हो, अपराधी विदेशीका दलाल हो।
यहाँ सुन्नुहोस्,
हामीलाई बेच बरु, हामीलाई गोली हान, तर मेरो देश नेपालको माटो र मेरो भूभाग आफ्नो मातृभूमि, मातृभूमि भनेको आमा हो, आमालाई नबेच, विदेशीका दलाल हो। ए गगन दाई, एनसिसीमा के पास भएको छ खुलेर आएर भन्नु पर्यो।
रवि लामिछानेले पनि बोलेन नि त एमसिसीको विषयमा।
तिमीहरू रवि लामिछानेलाई विदेशीको दलाल भन्छौ, तिमीहरू हौ विदेशीका दलाल, याद गर।
स्वर्णिम वाग्ले झन् एमसिसीका मतियार रे।
तिमीहरू
रवि लामिछानेले पनि त एमसिसीको विरोधमा एकै शब्द बोलेनन्।
त्यही विरोधमा नबोलेर त आज रवि लामिछाने भोग्दैछ त चितवनमा, गृहमन्त्री भएर निक्लिनु पर्यो।
स्वर्णिम वाग्ले झन् एमसिसीका मतियार हुन् भन्ने आरोप छ।
म तिमीहरूलाई बारम्बार भन्दैछु, रवि लामिछानेले धेरै कुरा सिकिसकेका छन्, रवि लामिछानेले भित्र पसेर धेरै कुरा हेरेका छन्, रवि लामिछानेले त्यहाँको सबै खेलो पड्को दोहोरी हेरेका छन्। अब यिनीहरूलाई डर छ, युवाले अब हामीलाई खरानी बनाउँछन्, हाम्रो यत्रो योद्धा सबै बर्बाद हुन्छ, हाम्रा छोरा पनातिसम्म यिनीहरूले देश निकाला गर्छन् भनेर यी सबै विदेशीका दलालहरू डराइराखेका छन्। यहाँ हुनेवाला केही छैन। जनताको अदालत हुन्छ, जनताको न्याय हुन्छ, जनताले प्रधानमन्त्री बनाउँछ, जनताले राष्ट्रपति बनाउँछ। त यी भातमाराहरू भित्र गएर यी चुनाव किन्ने यी 200-400 जना सभासद मिलेर भोट किनेर तिमीहरूका इच्छाले प्रधानमन्त्री, तिमीहरूका इच्छाले राष्ट्रपति बनाउने त के हामी खोया हो? ए विदेशीका दलाल हो त भोट हाम्रो किन लिन्छौ?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, क्वेसन सुन्नुहोस्।
300 जनाले मात्रै त्यहाँ छानी छानी मन्त्री प्रधानमन्त्री बनाउनु थियो भने हामीसँग भोट किन माग्न आउँछौ? हाम्रा किन ढाड सेक्छौ? हाम्रा किन खुन पिउँछौ? अपराधी हो।
यो काम नगर तिमीहरू। अगर नेता, अरे भाइ राजा महाराजा कसले बनाउँछ?
यहाँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, पछि यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, पछिल्लो पिरियड
जनताले बनाउँछ। बुझ्यौ कि बुझेनौ? अनि त्यहाँ कस्तो मान्छे जान्छ? हामीले बाउ बनाएर, हाम्रो अध्यक्ष, हाम्रो गार्दन बनाएर भित्र संसद भवनभित्र पठाइसकेपछि, संविधानको कसम खाएपछि ए घिन लाग्दा हो है, यी लाज लाग्दैन तिमीहरूलाई?
यहाँ सुन्नुहोस् न, क्वेसन पनि सुन्नुहोस् न।
ए लाज लाग्दैन नेता हो, घिन लाग्दा हो। के गर्दैछौ तिमीहरूले यो धरतीमा? एक त दैवी प्रकोप आइराखेको छ, ब्रह्माण्डमा वर्ल्ड युद्ध हुँदैछ, अनि तिमीहरू चाहिँ युद्ध गर्ने ठाउँ छैन। नेपाललाई कुरुक्षेत्र बनाउनलाई तिमीहरूले मेरो देशलाई बेचे होइन अमेरिका र इन्डियालाई, विदेशीका दलाल हो।
यहाँ सुन्नुहोस्, एकछिन एकछिन रोकिनुहोस् क्या तपाईँ, कुरामा बोल्नुहोस् न।
तर अमेरिका र इन्डियाले यो कुरा बुझ, 600 जना मेरा वीर शहीदहरू बलभद्र कुबेरहरूले खटे भने अहिले 2 करोड छौँ, याद गर।
यहाँ एकछिन
खरानी बनाइदिन्छौँ, छातीमा गोली थाप्छौँ, तर मेरो देश 1 इन्च कसैले हरण गर्ने र बेच्ने कोसिस गर्यो भने गधामा चढाएर जुत्ताको माला लगाएर टुडी खेलमा घुमाइन्छ। यो कुरा याद गर। तिमीहरू मिडियाले पनि यो बोलेको छु, तर यी दिन आइसकिरहेछन्, जुत्ताका माला लगाएर घुमाउने यहाँ धेरै मान्छे छन्। खोजी खोजी धुती धुती निकालेर घरबाट जुत्ताका माला लगाउनलाई रवि लामिछानेज्यू जब 10 गते पछाडि हेर तिमीहरू।
यहाँ सुन्नुहोस्, रवि लामिछानेले मिडिया स्टन्ट गरे र रवि लामिछानेमा आलोचना सहने शक्ति नै छैन रे भन्ने आरोप आइरहेछ।
ए सुन, तिमीहरू सुन, मिडियाको सुन, आज म भनिदिन्छु, सबैलाई बुझाइदिन्छु।
किन आलोचना सहदैनन् एउटा नेताले? किन
सुन न मिडिया, अब तिमीले यति राम्रो पोइन्ट ल्याएपछि अब सुन, मिडिया भनेको कहाँ जान्छ?
अन्धभक्तहरूले बिगारे रवि लामिछानेलाई?
जसको थोपडा मन पराएको छ जनताले, जसलाई जनताले हेर्न रुचाउँछ, जसलाई जनताले मन पराएको छ, त्यहीसँग मात्रै जान्छ मिडिया। कसैको घरको गुलाम होइन, कसैले किनेको हुँदैन मिडियालाई। मिडिया भनेको स्वतन्त्र हो, मिडियालाई सिन्डिकेट लाउन मिल्दैन। त आज रवि लामिछानेको थोपडा बिको, रवि रत्न चुडालको थोपडा बिको त तिमीहरू हामीसँग आउँछौ। भोलि तिमीहरूलाई त्यहाँ 2-4 पैसा चिया खर्च पनि आउँछ। युक्रेनमा दिनको अरबौँ रुपियाँ पैसा खरानी हुँदैछ, लाखौँ मान्छे मर्दैछन्, पैसा कसले कमाउँदैछ? मिडियाले कमाउँदैछ। भने स्वतन्त्र हुन्छ मिडिया भनेको, जहाँ जसको थोपडा बिक्छ, जसको थोपडा चलेको छ, जसलाई धरतीमा मन परेको त्यसैको मात्रै सिन लिने हो। अब यी प्रचण्डे, यी पुराना नेताका थोपडा आउँदैनन् मार्केटमा, तिमीहरूका थोपडा अब गायब भइसके।
मेरो एन्सर दिनुहोस् न, क्वेसनको एन्सर दिनुहोस्, स्टेट दिनुहोस्, स्टेट।
अब आउने नि रवि लामिछानेको थोपडा हो यहाँ, बुझ्यौ कि बुझेनौ?
पछिल्लो पिरियड रवि लामिछानेसँग आलोचना पचाउने क्षमता कम भयो रे, समर्थकहरूले नै बिगारिसके रविलाई, गल्ती गर्दा पनि उकासेर सही हो जय हो भनेर।
विदेशीका दलाल हो। आलोचना जति पनि रवि लामिछानेका विरोध गर्दैछन् ती रवि लामिछानेका फ्यान छैनन्, सबै झोले नेताका मान्छे हुन्, यी कुखुराका फिला र वाइन खाने हुन्। तिमीहरूले यो कुरामा गलत कुरा नसोच।
उहाँका समर्थकहरू पनि त अन्धभक्त भयो नि त, सुधार्ने प्रयासै गरेनन् रवि लामिछानेलाई।
रवि लामिछानेलाई कसैले, ए रवि लामिछानेलाई यी विपक्षले बनाएका त्यो कुरा हुन् युवा जति। र अब तिमीहरूले के बुझ भने पुरा नेपालमा घन्टी मात्रै बज्ने हो, बजिसकेको छ पुरा नेपालमा। अबको चुनावमा कुनै पनि पार्टी हुँदैन, सबै स्वतन्त्रका पार्टी हुन्छन्, सबै नयाँ चेहरा हुन्छन्, सबै एकदम देश हाँक्ने आउँछन्। विदेशमा गएका डाक्टर पाइलट पनि अब नेपालमै आउँछन्, इन्जिनियर पनि नेपालमै आउँछन्। अनि त्यहाँबाट हेर देश कसरी बल्छ। सबैभन्दा पहिला यिनीहरूका कठाला पक्रेर यिनीहरूका हातकडी लगाएर देश कहाँ बेचेको छ, लिपुलेक के हो, कहाँ के हो, गङ्गा सागरसम्म मेरो देश नेपालले छोएको छ।
यहाँ सुन्नुहोस् त, पछिल्लो पिरियड सामाजिक सञ्जाल, यहाँ हेर्नुहोस् त, पछिल्लो पिरियड सामाजिक सञ्जाल हेर्नु भएको छ, कसैले पल्लो घरको भैँसी बिहायो भन्दाखेरि कमेन्टमा गुड लक रवि दाई भनेर आउँछ।
तिमीहरूका त छ नि।
कति साह्रो अन्धभक्त भएका समर्थकहरू।
अनि अन्धभक्त भएका होइनन् क्या उहाँले राम। अरे भाइ, जब गृहमन्त्री भएर जाने बित्तिकै हाम्रा आर्मी पुलिस कुनै घरका भतुवा होइनन्, नेपाली झन्डा हुन्। यिनीहरूलाई त्यस्तो हुन दिनु हुँदैन। प्रत्येक नेताका घरबाट ती आर्मी पुलिसलाई निकालेर भाँडा मान्न आएका होइनन् भनेर निकाल्ने बित्तिकै त्यहाँ हलियो संसद भवन। अब ज्ञानेन्द्र शाहीले त आज पनि भन्नुहुँदैछ, म मन्त्री भएँ भने पनि यो ज्यानमारालाई म जेल हालेरै छोड्छु, अपराधीलाई म जेलै हाल्छु। यस्ता यस्ता युवाहरूभित्र जाँगिँदै गएपछि यी चाउरी परेका यी बाँदर मुखेहरूको हालत पतला भइसकिरहेछ। अनि यस्ता यस्ता युवा चोक चोकमा बसेर भुकिराखेका छन्, रोइराखेका छन्, चित्याइराखेका छन्। जनताको अदालत हुन्छ, जनताको पुलिस हुन्छ, जनताको न्यायालय हुन्छ, जनताको राष्ट्रपति हुन्छ, जनताको प्रधानमन्त्री हुन्छ, सबै जनताको हुन्छ। खोला नाला जनताका हुन्छन्, सरकारी सम्पत्ति जनताको हुन्छ। यहाँ कुनै विदेशीका दलाल भतुवाहरूको केही पनि चल्दैन।
यहाँ सुन्नुहोस् त, यहाँ सुन्नुहोस्, एकैछिन रोकिनुहोस्, एकछिन।
यति कुरा याद गर। नागरिकता पनि चेक हुन्छ, तिमीहरूको पासपोर्ट पनि चेक हुन्छ, तिमीहरूका घरमा डोजर चल्छन्।
अरे याद गर, मैले बालेनजीलाई के भनेको छ, राजदरबार अगाडि त्यो अमेरिकन एम्बेसीको त्यो हेड क्वार्टर जहाँ सुत्ने ठाउँ बनाइएको छ त्यहाँ पनि नाप्नुपर्छ बाटो।
अनि रविको पासपोर्ट नागरिकता चेक हुँदा चाहिँ तपाईँलाई किन आपत्ति?
अगर त्यहाँ बाटो पर्छ भने त्यहाँ पनि बालेनले डोजर चलाउनु पर्छ। र बालेनमाथि कसैले बोलो भने आफ्नो सम्पत्ति र पुर्खाले अर्जेको धरातलमा कसैले अर्ज्यो भने रेटी रेटी छ नि तिमीहरूलाई, याद गर।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, एकैछिन रोकिनुहोस्,
होइन, आमा भन्ने शब्द पनि दिँदैनौ। नेपाल जमिनमाथि चाहिँ तिमीहरूले कुनै पनि व्यक्तिले नजर लगाउन मिल्दैन। याद गर, तिमीहरूले यहाँ जनताका घर मात्रै होइनन्, सबैभन्दा पहिला यहाँ नेताका घर भत्किन्छन्। डोजर आउँछ 10वटा, अब बालेनले ल्याउने हो डोजर।
यहाँ सुन्नुहोस् न, एकैछिन रोकिनुहोस् क्या, तपाईँ आवेशमा नआउनुहोस्। रवि लामिछानेका ती ड्राइभर आफै झरे कि कसले धारा नखोज्यो, ठ्याक्कै बताइदिनुहोस् त।
आवेशमा त म जहिले आवेशमा छु। सुन्नुहोस्, सुन, आऊ, म कसैमा पनि जान्न।
आउट अफ ट्र्याकमा नजानुहोस् है तपाईँ। अब
यो कुरा कसैले देखेको छैन, यो कुरा कसैलाई थाहा छैन, म यो कुरामा भन्न सक्दिनँ। यहाँ सुन्नुहोस्, जसले मारे पनि अर्थात् उहाँ बचेर बहिन दिनुहुन्छ, अब आइसियुमा हुनुहुन्छ, कोही बचेको छैन भन्छन्, कोही मरो भन्छन्, कोही के भन्छन्, उहाँको आत्मा फिरोस्, उहाँ राम्रो होस्, सकुशल होस् भन्छु म चाहिँ। जसले जे गरे पनि त्यसलाई लगेर सिधै आजीवन कारागारवास बनाइदिनुपर्छ। जाँच हुन्छ, विषय आउँछ, तर जे जसले पासो अड्काउन थाले पनि, जुन मन्त्री त्यहाँ गए पनि, जुन नेता त्यहाँ गए पनि भोट रवि लामिछानेको सियोर हो। तर यिनीहरूले भोट हुन दिने हुन् कि होइनन्?
काङ्ग्रेसले जित्छ अरे चितवन 2 मा चुनाव, जितनारायण श्रेष्ठले, युवा, ऊ पनि 36 वर्ष युवा, काङ्ग्रेसको नेता,
र अरे अब यी काङ्ग्रेस, अरे काङ्ग्रेस त त्यतिखेर थियो, बीपी र गिरिजा हुँदा थियो।
समाजसेवी, उहाँका कामहरू हेर्नु भएको छ चितवन गएर।
ए महिला काङ्ग्रेस हो, तिमीहरू नाम नल्याऊ। महिला काङ्ग्रेसले मेरा अगाडि चाहिँ नभुक्नु नि फेरि। बीपी र गिरिजा हुइन्जल ठिक थियो काङ्ग्रेस।
36 वर्षे युवा रवि लामिछाने 50 वर्षे युवा, जितनारायण श्रेष्ठ 36 वर्षे युवा।
अब खायौ तिमीहरूले। गिरिजालाई राष्ट्रपति नदिएर रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने मेरा महिला काङ्ग्रेस हो, हाउगुजी हो। तिमीहरूलाई आफै ढुङ्गामा आफै टाउकामाथि बोझ थप्दैछौ तिमीहरूले, याद गर तिमीहरू महिला काङ्ग्रेस हो।
तपाईँ युवा युवा भन्नुहुन्छ, रवि लामिछाने 50 वर्षका युवा, काङ्ग्रेसबाट उठेका जितनारायण श्रेष्ठ 36 वर्षे युवा, समाजसेवी चितवन।
हजुर, तिमीहरूलाई नि हामीले ल्याएर छ नि त्यो संसद भवनभित्र ल्याएर यसरी घिसरेर कठरामा ल्याएर फुत फुत फ्याँक्दिएका दिन तिमीहरूलाई याद हुन्छ फेरि।
यहाँ सुन्नुहोस्, कारबाही होला है, त्यो संसदमाथि आरोप नलाउनुहोस्, नेतामाथि आरोप नलाउनुहोस्। तपाईँ हत्कडी लाग्ला नि तपाईँलाई।
को नेता, को संसद, को संविधान, कहाँ चौकी, कहाँ अदालत, कहाँ न्यायालय, कहाँ के हो, कहाँ छ संविधालय?
संविधान छैन नेपालमा,
अनि 2074को संविधान थियो भने ज्यानमारा किन प्रधानमन्त्री भनौ, देश बेचुवा किन राष्ट्रपति भनौ, खोला नाला बेच्ने किन गृहमन्त्री भनौ, डङ डङ गोली हानेर मार्ने किन मान्छे बने, अपराधी देश लुटेर पशुपतिका पैसा चोरहरू।
2074को संविधान छैन नेपालमा, हेर्नु भएको छैन? कसले देश बेच्यो? नेपाल कसले किन्यो भनिदिनुहोस्, नेपाल कसले किन्यो भनिदिनुहोस्।
कानुन त हामी बनाउँदैछौँ युवाले, याद गर। तिमीहरूले यति कुरा याद गर, हामीलाई चाहिने नि कानुन हो। कानुन यही विषयमा हामी रोका छौँ। कानुनको मतलब के हो र कानुन कसरी बनाउनु पर्छ र संविधानको मतलब के हो र संविधानको धारा उपधारा हामीलाई राम्ररी थाहा छ। हामी त्यही धारामा, त्यही 74को धारामा गएर तिमीहरूलाई लगेर कटघरामा उभिएर ताता त्रिशुल तताएर तिमीहरूका चाकमा डोमेर लिएर गएर छ नि तिमीहरूलाई खरानी बनाउँछौ।
यहाँ सुन्नुहोस्, सुन्नुहोस् रवि सर, एकछिन सुन्नुहोस्,
युवा युवा भिडाएर देशमा साला दोहोरी बनाएर हाम्रा सम्पत्ति लुटेर हामीलाई खरानी बनाएर हामीलाई सिद्रा बनाएर बस्ने झाडिएका जुका हो। तिमीहरू कसलाई मार्छौ?
यहाँ सुन्नुहोस् न,
अरे मार्नु छ भने आओ न यहाँ हाडिया घाटमा छ्या लागेका बन्दुक बोकेर खाक्सी लगाओ।
यहाँ सुन्नुहोस्, अब क्वेसन पनि सुन्नुहोस्, सुन्नुहोस्,
अब तिनीहरूमा
पक्रिनुहोस् पक्रिनुहोस्, आवेशमा नआउनुहोस्। यहाँ क्वेसन सुन्नुहोस्, रवि लामिछानेले यहाँ सुन्नुहोस्,
आवेशमा म जहिले आवेशमा, मेरो एटिट्युड यही हो। 41 वर्षदेखि रुँदै बसेको मान्छे हो, भडास निकालिदिनु दाई भनेर आउँछौ यिनीहरूलाई, अनि म बाँकी राख्छु।
यहाँ सुन्नुहोस्, पछिल्लो पिरियड रवि लामिछानेले मिडिया स्टन्ट मात्रै गरेर गाउँ गाउँ छिरेर चेपाङ बस्ती यताउता भात खाएको नाटक गरेर नि त के हो यो मिडिया स्टन्ट?
कति राम्रो प्रश्न ल्याए मेरा मिडिया भाइले।
यो पुरानै पार्टीका नेता जस्तो भएन यो परिपाटी।
रवि लामिछाने, सुन, रवि लामिछाने काहीँ भोट माग्न गएको होइन। युवाको काम के हुन्छ सुन, पहिलाका राजा महाराजाले गर्थे त्यो काम जो रवि लामिछानेले, दुर्गा परसाईले, ज्ञानेन्द्र साई सबैले गरिराख्नु भएको छ गरेर चाहिँ। यहाँ सुन, जनताका घरमा भात पाके कि पाकेन, जनताका घरमा ओढ्ने ओछ्याउने छ कि छैन, जनता कुन चाहिँ दुखी छ, कसका घरबाट पानी चुहिएको छ, अब बर्खा लाग्यो भनेर रवि लामिछानेज्यू घर घर जानुभएको।
भोट माग्न भोट तान्न गएका रे, सबैलाई जागिर लगाइदिन्छु भनिरहेछन्।
भोट त रवि लामिछानेलाई अमेरिकाबाट पनि, अरे मोबाइल सिस्टम हुनु हो भने रवि लामिछानेलाई त 1 अरब भोट आउँछ। हामी युवालाई त विश्वमा भोट गर्नु हो भने यिनीहरूको त एक त मुखै हेर्न चाहँदैन नि विदेशीका दलाल। तिमीहरू छिटो छिटो निक्ल त्यो संसद भवनभित्र, याद गर, अब त्यही भित्र आउँछन् युवाहरू। नभए छिटो छिटो माफी मागेर तिमीहरूले ती पैसा कहाँ कहाँ लुकाएका छन्, कहाँ कहाँ बेचेका छन्।
तपाईँ रवि लामिछानेको अन्धभक्त हो, अन्धभक्त हो तपाईँ।
मोदीको बारेमा तिमीहरू मलाई यो कुरा गर्न दैनौ कि तिमीहरू मोदी प्लस मेरा देशका नेता र आरएसएसको त म चिरफार गर्न बाँकी छ यहाँनिर। मेरो देशको अलिकति 1 इन्ची माटोमा पनि तलमाथि गर्यौ भने नेता हो तिमीहरू त छ नि। याद गर होइन, सब थोक गर, तर आफ्नो पृथ्वी माता बेच्नु, आफ्नो पृथ्वी मातालाई तिमीहरूले भङ्ग पार्नु भनेका एकचोटि पछाडि फर्केर हेर, आफ्ना घरमा श्रीमती र आमा पनि छन्, बुझ्यौ नि? यो धरती भनेको त्यो चिज हो, अपराधी विदेशीका दलाल हो।
यहाँ सुन्नुहोस्,
हामीलाई बेच बरु, हामीलाई गोली हान, तर मेरो देश नेपालको माटो र मेरो भूभाग आफ्नो मातृभूमि, मातृभूमि भनेको आमा हो, आमालाई नबेच, विदेशीका दलाल हो। ए गगन दाई, एनसिसीमा के पास भएको छ खुलेर आएर भन्नु पर्यो।
रवि लामिछानेले पनि बोलेन नि त एमसिसीको विषयमा।
तिमीहरू रवि लामिछानेलाई विदेशीको दलाल भन्छौ, तिमीहरू हौ विदेशीका दलाल, याद गर तिमीहरू।
स्वर्णिम वाग्ले झन् एमसिसीका मतियार रे। रवि लामिछानेले पनि त एमसिसीको विरोधमा एकै शब्द बोलेनन्।
त्यही विरोधमा नबोलेर त आज रवि लामिछाने भोग्दैछ त चितवनमा, गृहमन्त्री भएर निक्लिनु पर्यो।
स्वर्णिम वाग्ले झन् एमसिसीका मतियार हुन् भन्ने आरोप छ।
म तिमीहरूलाई बारम्बार भन्दैछु, रवि लामिछानेले धेरै कुरा सिकिसकेका छन्, रवि लामिछानेले भित्र पसेर धेरै कुरा हेरेका छन्, रवि लामिछानेले त्यहाँको सबै खेलो पड्को दोहोरी हेरेका छन्। अब यिनीहरूलाई डर छ, युवाले अब हामीलाई खरानी बनाउँछन्, हाम्रो यत्रो योद्धा सबै बर्बाद हुन्छ, हाम्रा छोरा पनातिसम्म यिनीहरूले देश निकाला गर्छन् भनेर यी सबै विदेशीका दलालहरू डराइराखेका छन्। यहाँ हुनेवाला केही छैन। जनताको अदालत हुन्छ, जनताको न्याय हुन्छ, जनताले प्रधानमन्त्री बनाउँछ, जनताले राष्ट्रपति बनाउँछ। त यी भातमाराहरू भित्र गएर यी चुनाव किन्ने यी 200-400 जना सभासद मिलेर भोट किनेर तिमीहरूका इच्छाले प्रधानमन्त्री, तिमीहरूका इच्छाले राष्ट्रपति बनाउने त के हामी खोया हो? ए विदेशीका दलाल हो त भोट हाम्रो किन लिन्छौ?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, क्वेसन सुन्नुहोस्,
300 जनाले मात्रै त्यहाँ छानी छानी मन्त्री प्रधानमन्त्री बनाउनु थियो भने हामीसँग भोट किन माग्न आउँछौ? हाम्रा किन ढाड सेक्छौ? हाम्रा किन खुन पिउँछौ? अपराधी हो, यो काम नगर तिमीहरू। अगर नेता, अरे भाइ, राजा महाराजा कसले बनाउँछ?
यहाँ सुन्नुहोस्, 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 पछि यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, पछिल्लो पिरियड
जनताले बनाउँछ, बुझ्यौ कि बुझेनौ? अनि त्यहाँ कस्तो मान्छे जान्छ? हामीले बाउ बनाएर, हाम्रो अध्यक्ष, हाम्रो गार्दन बनाएर भित्र संसद भवनभित्र पठाइसकेपछि, संविधानको कसम खाएपछि ए घिन लाग्दा हो, यी लाज लाग्दैन तिमीहरूलाई?
यहाँ सुन्नुहोस् न, क्वेसन पनि सुन्नुहोस् न,
ए लाज लाग्दैन नेता हो, घिन लाग्दा हो। के गर्दैछौ तिमीहरूले यो धरतीमा? एक त दैवी प्रकोप आइराखेको छ, ब्रह्माण्डमा वर्ल्ड युद्ध हुँदैछ, अनि तिमीहरू चाहिँ युद्ध गर्ने ठाउँ छैन। नेपाललाई कुरुक्षेत्र बनाउनलाई तिमीहरूले मेरो देशलाई बेच्यौ होइन अमेरिका र इन्डियालाई, विदेशीका दलाल हो।
यहाँ सुन्नुहोस्, एकछिन एकछिन रोकिनुहोस् के तपाईँ, कुरा नमोड्नुहोस् न, यहाँ एकछिन।
तर अमेरिका र इन्डियाले यो कुरा बुझ, 600 जना मेरा वीर शहीदहरू बलभद्र कुबेरहरूले खटे भने अहिले 2 करोड छौँ, याद गर। खरानी बनाइदिन्छौँ, छातीमा गोली थाप्छौँ, तर मेरो देश 1 इन्च कसैले हरण गर्ने र बेच्ने कोसिस गर्यो भने गधामा चढाएर जुत्ताको माला लगाएर टुडी खेलमा घुमाइन्छ। यो कुरा याद गर। तिमीहरू मिडियाले पनि यो बोलेको छु, तर यी दिन आइसकिरहेछन्, जुत्ताका माला लगाएर घुमाउने यहाँ धेरै मान्छे छन्। खोजी खोजी धुती धुती निकालेर घरबाट जुत्ताका माला लगाउनलाई रवि लामिछानेज्यू जब 10 गते पछाडि हेर तिमीहरू।
यहाँ सुन्नुहोस्, रवि लामिछानेले मिडिया स्टन्ट गरे र रवि लामिछानेमा आलोचना सहने शक्ति नै छैन रे भन्ने आरोप आइरहेछ।
ए सुन, तिमीहरू सुन, मिडियाको सुन, आज म भनिदिन्छु, सबैलाई बुझाइदिन्छु।
किन आलोचना सहदैनन् एउटा नेताले? किन
सुन न मिडिया, अब तिमीले यति राम्रो पोइन्ट ल्याएपछि अब सुन, मिडिया भनेको कहाँ जान्छ?
अन्धभक्तहरूले बिगारे रवि लामिछानेलाई?
जसको थोपडा मन पराएको छ जनताले, जसलाई जनताले हेर्न रुचाउँछ, जसलाई जनताले मन पराएको छ, त्यहीसँग मात्रै जान्छ मिडिया। कसैको घरको गुलाम होइन, कसैले किनेको हुँदैन मिडियालाई। मिडिया भनेको स्वतन्त्र हो, मिडियालाई सिन्डिकेट लाउन मिल्दैन। त आज रवि लामिछानेको थोपडा बिको, रवि रत्न चुडालको थोपडा बिको त तिमीहरू हामीसँग आउँछौ। भोलि तिमीहरूलाई त्यो 2-4 पैसा चिया खर्च पनि आउँछ। युक्रेनमा दिनको अरबौँ रुपियाँ पैसा खरानी हुँदैछ, लाखौँ मान्छे मर्दैछन्, पैसा कसले कमाउँदैछ? मिडियाले कमाउँदैछ। भने स्वतन्त्र हुन्छ मिडिया भनेको जहाँ जसको थोपडा बिक्छ, जसको थोपडा चलेको छ, जसलाई धरतीमा मन परेको त्यसैको मात्रै सिन लिने हो। अब यी प्रचण्डे, यी पुराना नेताका थोपडा आउँदैनन् मार्केटमा, तिमीहरूका थोपडा अब गायब भइसके।
मेरो एन्सर दिनुहोस् न, क्वेसनको एन्सर दिनुहोस्, स्टेट दिनुहोस्, स्टेट।
अब आउने नि रवि लामिछानेको थोपडा हो यहाँ, बुझ्यौ कि बुझेनौ?
पछिल्लो पिरियड रवि लामिछानेसँग आलोचना पचाउने क्षमता कम भयो रे, समर्थकहरूले नै बिगारिसके रविलाई, गल्ती गर्दा पनि उकासेर सही हो जही हो भनेर।
विदेशीका दलाल हो। आलोचना जति पनि रवि लामिछानेका विरोध गर्दैछन् ती रवि लामिछानेका फ्यान्स होइनन्, सबै झोले नेताका मान्छे हुन्, यी कुखुराका फिला र वाइन खाने हुन्। तिमीहरूले यो कुरामा गलत कुरा नसोच।
उहाँका समर्थकहरू पनि त अन्धभक्त भए नि त, सुधार्ने प्रयासै गरेनन् रवि लामिछानेलाई।
रवि लामिछानेलाई कसैले रवि लामिछानेलाई यी विपक्षले बनाएका त्यो कुरा हुन् युवा जति। र अब तिमीहरूले के बुझ भने पुरा नेपालमा घन्टी मात्रै बज्ने हो, बजिसकेको छ पुरा नेपालमा। अबको चुनावमा कुनै पनि पार्टी हुँदैन, सबै स्वतन्त्रका पार्टी हुन्छन्, सबै नयाँ चेहरा हुन्छन्, सबै एकदम देश हाँक्ने आउँछन्। विदेशमा गएका डाक्टर पाइलट पनि अब नेपालमै आउँछन्, इन्जिनियर पनि नेपालमै आउँछन्। अनि त्यहाँबाट हेर देश कसरी बल्छ। सबैभन्दा पहिला यिनीहरूका कठाला पक्रेर यिनीहरूका हातकडी लगाएर देश कहाँ बेचेको छ, लिपुलेख के हो, कहाँ के हो, गङ्गा सागरसम्म मेरो देश नेपालले छोएको छ।
यहाँ सुन्नुहोस् त, पछिल्लो पिरियड सामाजिक सञ्जाल, यहाँ हेर्नुहोस् त, पछिल्लो पिरियड सामाजिक सञ्जाल हेर्नु भएको छ, कसैले पल्लो घरको भैँसी बिहायो भन्दाखेरि कमेन्टमा गुड लक रवि दाई भनेर आउँछ।
तिमीहरूका त छ नि।
कति साह्रो अन्धभक्त भएका समर्थकहरू।
अनि अन्धभक्त भएका होइनन् क्या उहाँले राम। अरे भाइ, जब गृहमन्त्री भएर जाने बित्तिकै हाम्रा आर्मी पुलिस कुनै घरका भतुवा होइनन्, नेपाली झन्डा हुन्। यिनीहरूलाई त्यस्तो हुन दिनु हुँदैन। प्रत्येक नेताका घरबाट ती आर्मी पुलिसलाई निकालेर भाँडा मान्न आएका होइनन् भनेर निकाल्ने बित्तिकै त्यहाँ हलियो संसद भवन। अब ज्ञानेन्द्र शाहीले त आज पनि भन्नुहुँदैछ, म मन्त्री भएँ भने पनि यो ज्यानमारालाई म जेल हालेरै छोड्छु, अपराधीलाई म जेलै हाल्छु। यस्ता यस्ता युवाहरूभित्र जाँगिँदै गएपछि यी चाउरी परेका यी बाँदर मुखेहरूको हालत पतला भइसकिरहेछ। अनि यस्ता यस्ता युवा चोक चोकमा बसेर भुकिराखेका छन्, रोइराखेका छन्, चित्याइराखेका छन्। जनताको अदालत हुन्छ, जनताको पुलिस हुन्छ, जनताको न्यायालय हुन्छ, जनताको राष्ट्रपति हुन्छ, जनताको प्रधानमन्त्री हुन्छ, सबै जनताको हुन्छ। खोला नाला जनताका हुन्छन्, सरकारी सम्पत्ति जनताको हुन्छ। यहाँ कुनै विदेशीका दलाल भतुवाहरूको केही पनि चल्दैन।
यहाँ सुन्नुहोस् त, यहाँ सुन्नुहोस्, एकैछिन रोकिनुहोस् एकैछिन।
यति कुरा याद गर। नागरिकता पनि चेक हुन्छ, तिमीहरूको पासपोर्ट पनि चेक हुन्छ, तिमीहरूका घरमा डोजर चल्छन्। अरे याद गर, मैले बालेनजीलाई के भनेको छ, राजदरबार अगाडि त्यो अमेरिकन एम्बेसीको त्यो हेड क्वार्टर जहाँ सुत्ने ठाउँ बनाइएको छ त्यहाँ पनि नाप्नुपर्छ बाटो।
अनि रविको पासपोर्ट नागरिकता चेक हुँदा चाहिँ तपाईँलाई किन आपत्ति?
अगर त्यहाँ बाटो पर्छ भने त्यहाँ पनि बालेनले डोजर चलाउनु पर्छ। र बालेनमाथि कसैले बोलो भने आफ्नो सम्पत्ति र पुर्खाले अर्जेको धरातलमा कसैले अर्ज्यो भने रेटी रेटी छ नि तिमीहरूलाई, याद गर।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, एकैछिन रोकिनुहोस्,
होइन, आमा भन्ने शब्द पनि दिँदैनौ। नेपाल जमिनमाथि चाहिँ तिमीहरूले कुनै पनि व्यक्तिले नजर लगाउन मिल्दैन। याद गर, तिमीहरूले यहाँ जनताका घर मात्रै होइनन्, सबैभन्दा पहिला यहाँ नेताका घर भत्किन्छन्। डोजर आउँछ 10वटा, अब बालेनले ल्याउने हो डोजर।
यहाँ सुन्नुहोस् न, एकैछिन रोकिनुहोस् क्या, तपाईँ आवेशमा नआउनुहोस्। रवि लामिछानेको ती ड्राइभर आफै झरे कि कसले झार्न नखोज्यो, ठ्याक्कै बताइदिनुहोस् त।
आवेशमा त म जहिले आवेशमा छु। सुन्नुहोस्, सुन्नु, आऊ, म कसैमा पनि जान्न।
आउट अफ ट्र्याकमा नजानुहोस् है तपाईँ। अब
यो कुरा कसैले देखेको छैन, यो कुरा कसैलाई थाहा छैन, म यो कुरामा भन्न सक्दिनँ। यहाँ सुन्नुहोस्, जसले मारे पनि अर्थात् उहाँ बचेर बहिन दिनुहुन्छ, अब आइसियुमा हुनुहुन्छ, कोही बचेको छैन भन्छन्, कोही मरो भन्छन्, कोही के भन्छन्, उहाँको आत्मा फिरोस्, उहाँ राम्रो होस्, सकुशल होस् भन्छु म चाहिँ। जसले जे गरे पनि त्यसलाई लगेर सिधै आजीवन कारागारवास बनाइदिनुपर्छ। जाँच हुन्छ, विषय आउँछ, तर जे जसले पासो अड्काउन थाले पनि, जुन मन्त्री त्यहाँ गए पनि, जुन नेता त्यहाँ गए पनि भोट रवि लामिछानेको सियोर हो। तर यिनीहरूले भोट हुन दिने हुन् कि होइनन्?
काङ्ग्रेसले जित्छ अरे चितवन 2 मा चुनाव, जितनारायण श्रेष्ठले, युवा, ऊ पनि 36 वर्ष युवा काङ्ग्रेसको नेता,
र अरे अब यी काङ्ग्रेस, अरे काङ्ग्रेस त त्यतिखेर थियो, बीपी र गिरिजा हुँदा थियो।
समाजसेवी, उहाँका कामहरू हेर्नु भएको छ चितवन गएर।
ए महिला काङ्ग्रेस हो, तिमीहरू नाम नल्याऊ। महिला काङ्ग्रेसले मेरा अगाडि चाहिँ नभुक्नु नि फेरि। बीपी र गिरिजा हुइन्जेल ठिक थियो काङ्ग्रेस।
36 वर्षे युवा रवि लामिछाने, 50 वर्षे युवा जितनारायण श्रेष्ठ 36 वर्षे युवा।
अब खायौ तिमीहरूले। गिरिजालाई राष्ट्रपति नदिएर रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने मेरा महिला काङ्ग्रेस हो, हाउगुजी हो। तिमीहरूलाई आफै ढुङ्गामा आफै टाउकामाथि बोझ थप्दैछौ तिमीहरूले।
याद गर तिमीहरू, महिला काङ्ग्रेस हो।
तपाईँ युवा युवा भन्नुहुन्छ, रवि लामिछाने 50 वर्षका युवा, काङ्ग्रेसबाट उठेका जितनारायण श्रेष्ठ 36 वर्ष युवा, समाजसेवी चितवन।
हजुर।